भनिन्छ हरेक वर्ष इन्डिया नेपालभित्र घुस्दैछ। मैले हरेक वर्ष जङ्गी पिलर ढाल्दै नेपालभित्र छिर्ने इन्डियन आर्मीको कुरा होइन, Indian tectonic plate Eurasian tectonic प्लेटभित्र छिर्ने कुरा गर्दैछु। हरेक वर्ष इन्डियन प्लेट उत्तर पूर्वतिर 5 सेन्टिमिटर सर्दैछ र युरेसियन प्लेट उत्तरतिर जम्मा 2 सेन्टिमिटर। यो थ्योरी अल्फ्रेड वेगनरको हो, जसको थ्योरी अनुसार पहिला सबै महादेशहरू जोडिएका थिए र यो महाखण्डलाई अल्फ्रेडले पेन्जियाको नाम दिएका थिए र यो पेन्जियाबाट इन्डियन प्लेट टुक्रिएर युरेसियन प्लेटसँग ठोकिएपछि नेपालमा रहेको सुन्दर माउन्टेन रेन्जको उत्पत्ति भयो। नेपाल ठिक दुईटा टेक्टोनिक प्लेट ठोकिने क्षेत्रमा अवस्थित छ। यस्तो क्षेत्रहरूमा ठुलो भूकम्प र ज्वालामुखी फुट्ने जोखिम हुन्छ। नेपालमा ज्वालामुखी फुट्ने ठाउँहरू त छैनन्, तर नेपालमा भूकम्प जाने जोखिम भने सधैँ रहिआएको छ। तर के भूकम्प आउँदैमा मान्छे मर्छन् त? भूकम्प मान्छे मार्छु भनेर कहिले पनि आउँदैन। भूकम्प आउँदा ढल्ने मान्छेले बनाएको कमजोर संरचनाहरूमा दबेर मान्छेले ज्यान गुमाउँछ। जापान रिङ अफ फायरमा पर्ने भएकोले जापानमा भूकम्पबाट हुने क्षतिबाट बच्न बिल्डिङहरूमा सिस्मिक बेस आइसोलेसन भन्ने टेक्नोलोजीको प्रयोग हुन्छ। यो टेक्नोलोजी नेपालमा कहिले आउँछ? तपाईँको अप्सनहरू स्क्रिनमा छ।